नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्यूजमा स्वागत छ। म रश्मिता उदास। आज वर्ल्ड न्यूजमा जापानमा 50 बढी सवारी साधन आपसमा ठोकिएको खबर, सैन्य कुको 4 वर्षपछि म्यानमारमा पहिलो पटक आम निर्वाचन, चीनसँग भविष्यमा हुन सक्ने संघर्षका लागि सीमामा भारतको तयारी, हमासका लागि आर्थिक सहयोग जुटाएको आरोपमा इटलीमा 9 जना पक्राउ परेको खबरका साथै जेलेन्स्की पछि नेतन्याहु पनि ट्रम्प भेट्न अमेरिकामा, लन्डनमा हिन्दू संगठनहरूको विरोध प्रदर्शन लगायतका खबरहरू हामीसँग छन्। वर्ल्ड न्यूजको सुरुमा आजका प्रमुख हेडलाइन्स। भारतले हिमालय क्षेत्रमा चीनसँग हुन सक्ने कुनै पनि सम्भावित झडपको सामना गर्न सडक, सुरुङ र हवाई पट्टीहरू बनाउन करोडौं रुपैयाँ खर्च गरिरहेको अमेरिकी मिडिया वाल स्ट्रिट जर्नलको दावी। सन् 2020मा चीनसँग गलवान उपत्यकामा भएको हिंसात्मक झडपपछि यो कदम सुरु भएको रिपोर्टमा उल्लेख। सोमालील्यान्डलाई इजरायलले दियो देशको मान्यता। कैयौं अफ्रिकी अरब देशहरू सहित युरोपेली संघ पनि इजरायली कदमप्रति रुष्ट। थाइल्यान्ड र कम्बोडिया बीच फेरि युद्धविराम सम्झौता। लन्डनमा बंगलादेश उच्चायोग बाहिर हिन्दू संगठनहरूको विरोध प्रदर्शन। अमेरिकामा ट्रम्प जेलेन्स्की भेट अघि पुटिनले दिए चेतावनी। इजरायली प्रधानमन्त्री नेतन्याहुले पनि सोमबार अमेरिकी राष्ट्रपतिलाई भेट्ने। र वैदेशिक सहायता कटौतीले अफगानिस्तानमा 2 करोड मानिस भोकमरीको संकटमा। अफगानी सरकारले कान्दारमा 4000 परिवारका लागि नयाँ आवासीय बस्ती निर्माण गर्ने। राष्ट्रसंघद्वारा सिरिया आक्रमणको निन्दा। वर्ल्ड न्यूज अब विस्तारमा। भारतले हिमालय क्षेत्रमा चीनसँग हुन सक्ने कुनै पनि सम्भावित झडपको सामना गर्न सडक, सुरुङ र हवाई पट्टीहरू बनाउन करोडौं रुपैयाँ खर्च गरिरहेको अमेरिकी मिडिया वाल स्ट्रिट जर्नलले दावी गरेको छ। सन् 2020मा चीनसँग गलवान उपत्यकामा भएको हिंसात्मक झडपपछि यो कदम सुरु भएको रिपोर्टमा उल्लेख छ। त्यो झडपले 2200 माइल लामो सीमामा भारतको सामान पुर्याउने व्यवस्थामा ठूलो कमजोरी उजागर गरेको थियो। दशकौंदेखि चीनले आफ्नो सीमामा रेल र सडकको विशाल सञ्जाल बनाएको छ, तर भारतले आफ्ना पहाडी सीमावर्ती क्षेत्रहरूमा सैनिकहरूलाई छिटो पुर्याउन आवश्यक पूर्वाधार निर्माण गर्न सकेको थिएन। सन् 2020 को झडपका क्रममा 14,000 फिटको उचाइमा भारतीय र चिनिया सैनिकहरू लट्ठी र काँडेदार तारले बेरेका क्लबहरू प्रयोग गरी हातपात गरिरहेका थिए। चीनले बलियो कनेक्टिभिटीका कारण केही घण्टामै सहयोग पुर्याउन सक्थ्यो, तर भारतलाई त्यो क्षेत्रको खराब वा नभए जस्तै सडकहरूबाट अतिरिक्त सैनिकहरू पुर्याउन एक हप्ता लाग्ने विज्ञहरूले बताएका छन्। लद्दाखको उत्तरी क्षेत्रका पूर्व अपरेसनल लजिस्टिक्स प्रमुख मेजर जनरल अमृतपाल सिंहले भने, यो घटनापछि हामीलाई आफ्नो सम्पूर्ण रणनीति परिवर्तन गर्न आवश्यक महसुस भयो। भारतको नर्दर्न कमान्डका पूर्व कमान्डर लेफ्टिनेन्ट जनरल दिपेन्द्र सिंह हुड्डाले भने, यी परियोजनाहरूको उद्देश्य उचाइमा रहेका सैन्य चौकीहरूलाई अलग अलग परेका नागरिक बस्तीहरूसँग जोड्नु हो। खास गरी कडा जाडो हुने ठाउँहरूमा सबैभन्दा महत्त्वपूर्ण परियोजनाहरूमध्ये सुरुङ एक हो, जसलाई उत्तरी भारतका पहाडहरूमा लगभग 11,500 फिट उचाइमा बनाइँदैछ। यो परियोजना सन् 2020 को संघर्षका केही महिनापछि सुरु भएको हो। यसलाई 750 मिलियन डलरभन्दा बढी लागतमा बनाइँदैछ। सन् 2028 सम्ममा पूरा गर्ने लक्ष्य राखिएको छ। जनरल दिपेन्द्र सिंह हुड्डाले भने, लगभग 15 किलोमिटर लामो यो परियोजनाले लद्दाखमा सीमा चौकीहरूमा सामान पुर्याउने कठिन कामलाई सजिलो बनाउनेछ। हाल सामान ट्रक वा रेलबाट जम्मू र कश्मीरका छिमेकी डिपोहरूसम्म पुर्याइन्छ। त्यहाँबाट सेनाका काफिलाहरूले तिनलाई लद्दाखको राजधानी लेहसम्म लैजान्छन्। लेहबाट साना गाडीहरू खराब बाटोहरूबाट गुज्रन्छन् र पोर्टरहरू तथा खच्चरहरूले समुद्री सतहबाट 20,000 फिटसम्म आवश्यक सामान पुर्याउँछन्। प्रत्येक सैनिकलाई प्रत्येक महिनामा लगभग 220 पाउन्ड आपूर्ति चाहिन्छ, जसमा खाना, लुगा र टुथपेस्ट जस्ता आवश्यक वस्तुहरू समावेश छन्। ती सैनिकहरू भएको एउटा चौकीमा प्रत्येक दिन लगभग 13 ग्यालन इन्धन खपत हुन्छ, जुन कसैको काँधमा चढाएर माथि पुर्याइन्छ। सुरुङले सामानको आवतजावत सजिलो बनाउने र यो बनेपछि श्रीनगर र लद्दाख बीचको यात्रा समय केही क्षेत्रहरूमा 3 घण्टाबाट घटेर 20 मिनेट हुनेछ। अब थाइल्याण्ड र कम्बोडिया बीच युद्धविराम भएको खबर। थाइल्याण्डका रक्षा मन्त्री नत्थापोन नाकपानिच र कम्बोडियाका उपप्रधानमन्त्री तथा रक्षा मन्त्री टिया सेहियाले युद्धविराम सम्झौतामा हस्ताक्षर गरेका छन्। उनीहरूले थाइल्याण्डको चन्थाबुरी प्रान्तको एक सीमा नाकामा युद्धविराम गर्ने बारे सम्झौतामा हस्ताक्षर गरेका छन्। कम्बोडियाको सरकारी सञ्चालित राष्ट्रिय टेलिभिजन टीभीकेले कम्बोडियाले थाइल्याण्डसँग तत्काल युद्धविराम गर्ने संयुक्त विज्ञप्तिमा हस्ताक्षर गरेको पुष्टि गरेको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच आइतबार फ्लोरिडामा रुस युक्रेन द्वन्द्व अन्त्य गर्ने बारे महत्वपूर्ण वार्ता हुँदैछ। यस भेट अघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई कडा चेतावनी दिएका छन्। युक्रेनले शान्तिपूर्ण रूपमा युद्ध अन्त्य गर्न कुनै चासो नदेखाउने उनको भनाइ छ। यदि वार्ताबाट समाधान निस्किएन भने रुसले सैन्य बल मार्फत आफ्नो विशेष सैन्य अपरेसनको सबै उद्देश्यहरू प्राप्त गर्ने उनले स्पष्ट रूपमा चेतावनी दिए। रुसले युक्रेनमाथि आफ्नो आक्रमण तीव्र पारेको र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले फ्लोरिडामा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग महत्वपूर्ण बैठक गर्ने लाग्दै गर्दा पुटिनको यो बयान आएको छ। रुसको सरकारी समाचार एजेन्सीका अनुसार कीवका अधिकारीहरूले शान्तिपूर्ण रूपमा समस्या समाधान गर्न चाहँदैनन् भने रुसले आफ्ना सबै काम सैन्य माध्यमबाट पूरा गर्ने पुटिनले भनेका छन्। वर्तमान युक्रेनी सरकारलाई शान्ति सम्झौतामा पुग्न हतार नभएको पनि पुटिनले भनेको समाचारमा भनिएको छ। उनले एक वर्ष अघि रुसी विदेश मन्त्रालयमा दिएको भाषणमा पनि यही कुरा भनिएका थिए। दुर्भाग्यवश आज पनि कीवका नेताहरू यो द्वन्द्वलाई शान्तिपूर्ण रूपमा अन्त्य गर्न गम्भीर नभएको पुटिनको भनाइ छ। पुटिनको यो भनाइ रुसी आक्रमणपछि आएको हो। रुसले रातारात कीव र वरपरका क्षेत्रहरूमा लगभग 500 ड्रोन र 40वटा मिसाइल प्रहार गरेको थियो। आक्रमणमा कम्तीमा एकजनाको मृत्यु भएको थियो र लगभग 27 जना घाइते भएको खबर आएको छ। 10 घण्टासम्मको आक्रमणले रुस युद्ध अन्त्य गर्न चाहँदैन भन्ने कुरा स्पष्ट रूपमा देखाएको युक्रेनी राष्ट्रपति जेलेन्स्कीले भनेका थिए। अब लागौं बेलायततर्फ, जहाँ बंगाली हिन्दू आदर्श संघ BHAS का बेलायती सदस्यहरूले शनिबार लन्डनमा बंगलादेश उच्च आयोग बाहिर विरोध प्रदर्शन गरेका छन्। हिन्दूहरूको लागि न्याय भन्ने नाराका साथ यो प्रदर्शन गरिएको थियो। समाचार एजेन्सी PTI का अनुसार बंगलादेशमा अल्पसंख्यकहरूमाथि उत्पीडन सम्बन्धमा आएका खबरहरू आइरहँदा अन्तर्राष्ट्रिय कारवाहीको माग गर्दै विरोध प्रदर्शन गरिएको थियो। प्रदर्शनकारीहरूले हिन्दूको जीवन महत्वपूर्ण छ जस्ता नारा लगाउँदै हनुमान चालिसाको उच्चारण गरेका थिए। हाम्रो उत्साहजनक र शान्तिपूर्ण विरोध प्रदर्शनमा विद्यार्थी, पेसाकर्मी, बच्चाहरू सहितका अभिभावक, वृद्ध, सामाजिक कार्यकर्ताहरू र विभिन्न धर्मका नेताहरू समावेश थिए। अल्पसंख्यक अधिकारको संरक्षण र मानव अधिकार उल्लङ्घनको लागि जवाफदेहिताको माग गर्न सबै एकजुट थिए, BHAS UK ले एक विज्ञप्तिमा भनेको छ। गएको हप्ता बंगलादेशको मयमनसिंह जिल्लाको भालुकामा धर्मको ईशनिन्दाको आरोपमा हिन्दू युवक दिपु चन्द्र दासलाई भिडले कुटपिट गरी हत्या गरेको थियो। स्थानीय प्रहरीका अनुसार युवकलाई कुटपिट गरी मारिएपछि उनको शवलाई रुखमा बाँधेर आगो लगाइएको थियो। अब इजरायलले सोमालील्यान्डलाई छुट्टै राज्यको मान्यता दिएको खबर। सोमालियाबाट छुट्टिन खोजेको प्रान्त सोमालील्यान्डलाई इजरायल स्वतन्त्र राज्यको रूपमा औपचारिक मान्यता दिने पहिलो देश बनेको छ। यो घटनापछि युरोपेली संघले शनिबार सोमालियाको भौगोलिक अखण्डताको सम्मान गर्नुपर्ने माग गरेको छ। इजरायलको यो कदमलाई एक दिन अघि नै अन्तर्राष्ट्रिय रूपमा निन्दा गरिएको छ। अफ्रिकी र मध्यपूर्वका धेरै राष्ट्रहरूले सोमालियाको सीमालाई एकतर्फी रूपमा परिवर्तन गर्न नसकिने अडान दोहोर्याइरहेका छन्। युरोपेली संघका विदेश मामिलाका प्रवक्ता अनवार एल अनौनीले यो ब्लकले भने फेडरल रिपब्लिक अफ सोमालियाको एकता, सार्वभौमिकता र भौगोलिक अखण्डताको सम्मान गर्नुको महत्वलाई पुनः पुष्टि गर्छ। यो सम्पूर्ण हर्न अफ अफ्रिका क्षेत्रको शान्ति र स्थिरताका लागि महत्वपूर्ण छ, प्रवक्ताले वक्तव्यमा भने। युरोपेली संघले सोमालील्यान्ड र सोमालियाको फेडरल सरकारबीच लामो समयदेखिका मतभेदहरू समाधान गर्न सार्थक संवादको प्रोत्साहन गर्छ। सोमालिया सरकारले पनि इजरायलको घोषणाप्रति आक्रोश व्यक्त गर्दै यसलाई आफ्नो सार्वभौमिकतामाथिको प्रत्यक्ष आक्रमण भनेको छ। मोगादिशुका अधिकारीहरूले यसलाई अवैध र उद्देश्यपूर्ण प्रयास भन्दै वैधानिकता दिने प्रयत्न विरुद्ध कूटनीतिक तथा कानूनी उपायहरू अपनाउने बताएका छन्। राष्ट्रपति हसन शेख मोहम्मदले इजरायलले अन्तर्राष्ट्रिय मान्यताहरू उल्लङ्घन गरेको आरोप लगाउँदै सोमालील्यान्ड सोमालियाको अभिन्न अङ्ग नै रहेको अडान व्यक्त गरेका छन्। यस्तै धेरै सरकार र क्षेत्रीय संस्थाहरूले पनि इजरायलको कदमलाई तत्कालै अस्वीकार गरेका छन्। इजिप्ट, तुर्की, जिबुटी र खाडी सहयोग परिषदका सदस्यहरूले मान्यताको निन्दा गर्दै यसले हर्न अफ अफ्रिका र लाल सागर करिडोरलाई अस्थिर बनाउने खतरा रहेको चेतावनी दिएका छन्। अफ्रिकी संघ र पूर्वी अफ्रिकी ब्लक IGAD ले सोमालियाका सीमाहरू अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त र एकतर्फी रूपमा परिवर्तन गर्न नसकिने आफ्नो पुरानो अडान दोहोर्याएका छन्। नाइजेरिया र मध्यपूर्वका धेरै राज्यहरूले पनि पृथकतावादी क्षेत्रहरूलाई मान्यता नदिन देशहरूलाई आग्रह गर्दै वक्तव्य जारी गरेका छन्। 20 भन्दा बढी राष्ट्रहरू र इस्लामिक सहयोग संगठनको संयुक्त घोषणाले क्षेत्रीय तथा वैश्विक सुरक्षाका लागि गम्भीर परिणामहरू आउन सक्ने चेतावनी दिएको छ। अमेरिकाले सोमालील्यान्ड सहितको सोमालियाको भौगोलिक अखण्डतालाई मान्यता दिने नीति कायम राख्ने बताएको छ। अब अफगानिस्तानको खबर। अन्तर्राष्ट्रिय सहायतामा कटौती भएपछि अफगानिस्तानमा मानवीय संकट थप गहिरिएको छ। अफगानिस्तानमा अनुमानित 2.29 करोड मानिसहरू भोकमरीको संकटमा पर्ने आशंका रेड क्रसको अन्तर्राष्ट्रिय समितिले गरेको छ। अर्थात् देशको करिब आधा जनसंख्यालाई सन् 2025मा सहायता आवश्यक पर्नेछ। विश्व खाद्य कार्यक्रमले पनि अफगानिस्तानमा 1.7 करोड भन्दा बढी मानिसहरू यस जाडोमा भोकमरीको संकट सामना गरिरहेको भन्दै चेतावनी दिएको छ। यो भोकमरीको संकट एक वर्ष अघिको तुलनामा 30 लाख बढी मानिसमा फैलिएको हो। अफगानिस्तान आर्थिक संकटमा छ र बारम्बार सुक्खा पर्नुका साथै दुई विनाशकारी भूकम्पपछि अवस्था झन बिग्रिएको छ। इरान र पाकिस्तान जस्ता देशहरूबाट फर्काइएका अफगान शरणार्थीहरूको ठूलो संख्याले पनि देशमा आर्थिक दबाव बढाएको बताइएको छ। यस्तो अवस्थामा सहायता कटौती गर्नु खतरनाक भएको र यहाँको अवस्था झन जटिल बन्दै गएको बताइएको छ। सन् 2025मा 10 लाख भन्दा बढी अफगान शरणार्थीहरू आफ्नो देश फर्किए पनि 20 लाख भन्दा बढी अफगान शरणार्थीहरू अझै पाकिस्तानमा रहेको पाकिस्तानी अखबार डनले संयुक्त राष्ट्रसंघको शरणार्थी एजेन्सीका तथ्याङ्क उद्धृत गर्दै भनेको छ। जापान टोकियोको उत्तर पश्चिम स्थित गुन्मा प्रान्तमा भीषण सडक दुर्घटना भएको छ। गुन्मा प्रान्तको मिनाकामी नगर स्थित कान एत्सु एक्सप्रेसवेमा शुक्रबार राति करिब 7:30 बजे 50 भन्दा बढी सवारी साधन एक आपसमा ठोकिएका थिए। स्थानीय सञ्चार माध्यमका अनुसार हिमपातका कारण सडक चिप्लो हुँदा सवारी साधन नियन्त्रण बाहिर गएर दुर्घटना भएको अनुमान गरिएको छ। दुर्घटनामा कम्तीमा 17 सवारी साधनमा आगो लागेको थियो। आगलागी नियन्त्रणमा लिन करिब 7.5 घण्टा लागेको जनाइएको छ। दुर्घटनामा अन्दाजी 70 वर्षीय एक महिलाको मृत्यु पुष्टि भएको छ। 5 जनाको अवस्था गम्भीर छ। 26 जना घाइते छन्। दुर्घटनापछि द्रुत मार्गको उक्त खण्ड अस्थायी रूपमा बन्द गरिएको थियो। धेरै सवारी साधन पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। केही सवारी साधन आगलागीबाट जलेर नष्ट भएका छन्। घटनाका बेला भारी हिमपातको चेतावनी जारी गरिएको थियो। प्रहरीले सडकमा जमेको हिउँ दुर्घटनाको मुख्य कारण हुन सक्ने जनाएको छ। यता म्यानमारमा बहुदलीय लोकतान्त्रिक निर्वाचनको पहिलो चरण आइतबारदेखि सुरु भएको छ। पहिलो चरणको मतदानसँगै 2025 को बहुदलीय लोकतान्त्रिक आम निर्वाचन सुरु भएको हो। यो निर्वाचन 3 चरणमा सम्पन्न हुने तालिका रहेको छ। जसअनुसार दोस्रो चरण 2026 जनवरी 11 र तेस्रो चरण 2026 जनवरी 25 मा हुनेछ। यस निर्वाचनमा 57 राजनीतिक दलका करिब 5000 उम्मेद्वारहरूले देशभरका 692 निर्वाचन क्षेत्रहरूमा प्रतिस्पर्धा गरिरहेका छन्। यसले संघीय संसदका दुवै सदन र राज्य तथा क्षेत्रीय संसदहरूका लागि प्रतिनिधिहरू चयन गर्नेछ। निर्वाचित संघीय संसदले नयाँ राष्ट्रपति चयन गर्नेछ, जसले आगामी नयाँ संघीय सरकार गठन गर्नेछ। निर्वाचन आयोगका अनुसार मतदानका लागि देशभर कुल 21,517 मतदान केन्द्रहरू स्थापना गरिएका छन्। अफगानिस्तानको दक्षिणी प्रान्त कान्दाहारमा विदेशबाट फर्किएका 4000 परिवारका लागि नयाँ आवासीय बस्ती निर्माण गर्ने स्थानीय सञ्चार माध्यम टोलो न्युजले जनाएको छ। यो नगर कान्दाहारको झारी जिल्लामा 3000 हेक्टर जमिनमा निर्माण गरिनेछ, जहाँ आवासीय प्लटका साथै स्कुल, स्वास्थ्य केन्द्र र पानी आपूर्ति नेटवर्क जस्ता प्रमुख सार्वजनिक सुविधाहरू समावेश हुनेछन्। यस प्रान्तको दामन र झारी जिल्लाहरूमा फर्कने परिवारहरूका लागि जग्गा बाँडफाँड प्रक्रिया पहिले नै भइसकेको छ। यो योजनाबाट लगभग 5000 परिवारहरूलाई लाभान्वित गर्छ। सरकारले विदेशबाट फर्केका परिवारहरूको आवश्यकतालाई सम्बोधन गर्न देशभरिका धेरै जिल्लाहरूमा थप आवास परियोजनाहरूको योजना बनाएको रिपोर्टमा बताइएको छ। अफगानिस्तानमा हालैका महिनाहरूमा विदेश, खास गरी पाकिस्तान र इरानमा शरणार्थीको रूपमा बसोबास गर्दै आएकाहरू फर्कन अफगानी आप्रवासीहरूको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। शरणार्थीका लागि संयुक्त राष्ट्रसंघको उच्च आयोग UNHCR को तथ्याङ्कले यस वर्ष अहिलेसम्म लगभग 28 लाख अफगानीहरू छिमेकी देशहरूबाट फर्किएको देखाएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सिरियाको होम्स प्रान्त स्थित मस्जिदमा भएको आक्रमणको निन्दा गरेका छन्। शुक्रबार प्रार्थनाको समयमा होम्सको इमाम अली बिन अबी तालिब मस्जिदलाई लक्षित गरी भएको बम विस्फोटमा कम्तीमा 8 जनाको मृत्यु भएको थियो भने 18 भन्दा बढी घाइते छन्। महासचिव गुटेरेसले घटनाप्रति शोक व्यक्त गर्दै परिवारप्रति संवेदना तथा घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। त्यसैगरी सिरियाली विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै घटनालाई कायरतापूर्ण कार्य भनेको छ। सिरियालाई अस्थिर र सिरियाली जनतालाई कमजोर पार्ने लक्ष्यले आक्रमण भएको मन्त्रालयले जनाएको छ। यसले मानवता र नैतिक मूल्य मान्यतामा स्पष्ट आक्रमण गरेको छ। पीडित परिवारप्रति गहिरो संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामनासहित पीडादायी अवस्थामा रहेका सिरियाली जनतासँग पूर्ण एकता व्यक्त गर्दछौं।
मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। घटनापछि सार्वजनिक फुटेजमा मानिसहरू आतंकित भएर मस्जिदबाट भागिरहेको, केही पीडितहरूलाई स्ट्रेचरमा राखेको र अरूलाई लुगाले बेरेर एम्बुलेन्समा पुर्याएको देखिन्छ। मस्जिदको मुख्य प्रार्थना हलको कुनामा विस्फोट भएको देखिन्छ, जसले गर्दा भित्तामा सानो खाल्डो पर्यो र वरपरको क्षेत्र डढ्यो। प्रार्थनाका कार्पेटहरू च्यातिएर भग्नावशेष छरिएका थिए र किताबका टुक्राहरू भुइँमा छरिएका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यम अल जजिरामा उल्लेख छ। सिरियाको गृह मन्त्रालयले घटनाको अनुसन्धान भइरहेको जनाएको छ। यता इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु आइतबार अमेरिका प्रस्थान गरेको र त्यसको एक दिनपछि राष्ट्रपति डोनाल्ड ट्रम्पसँग फ्लोरिडामा भेटवार्ता गर्ने इजरायली अधिकारीले एएफपीलाई बताएका छन्। ट्रम्पलाई भेट्ने गरी प्रधानमन्त्री नेतन्याहुको यो पाँचौं पटक अमेरिका भ्रमण हो। यस पहिले ट्रम्प प्रशासन र क्षेत्रीय मध्यस्थकर्ताहरूले गाजापट्टीमा इजरायल र हमासबीच युद्धविरामको दोस्रो चरणमा अगाडि बढ्न दबाब दिइरहेका बेला उनको भ्रमण भएको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले डिसेम्बरको मध्यतिर पत्रकारहरूसँग कुरा गर्दै नेतन्याहु क्रिसमसको बिदामा फ्लोरिडा जाने सम्भावना रहेको बताएका थिए। उहाँ मलाई भेट्न चाहनुहुन्छ, हामीले यसलाई औपचारिक रूपमा सेट गरेका छैनौं, तर उहाँ मलाई भेट्न चाहनुहुन्छ, ट्रम्पले आफ्नो मारे लागो रिसोर्टमा जानु अघि भने। इजरायलको एक पत्रिकाले बुधबार रिपोर्ट गरे अनुसार इरान इजरायल सिरिया सुरक्षा सम्झौतामा वार्ता, लेबनोनमा हिजबुल्लासँग युद्धविराम र गाजा सम्झौताको अर्को चरण सहित क्षेत्रीय मुद्दाहरूमा छलफल हुने अपेक्षा गरिएको छ। वासिङटन र उसका क्षेत्रीय सहयोगीहरूको मध्यस्थतामा अक्टोबरमा भएको गाजा युद्धविराम सम्झौताको दोस्रो चरणमा जाने प्रगति अहिलेसम्म सुस्त छ। युद्धविराम पनि निकै कमजोर देखिएको छ। दुवै पक्षले सम्झौता उल्लङ्घनको आरोप लगाएका छन् र मध्यस्थकर्ताहरूले इजरायल र हमास समान रूपमा रोकिएका भनेर डराइरहेका छन्। दोस्रो चरण अन्तर्गत इजरायलले गाजामा आफ्नो नियन्त्रणबाट पछि हट्नुपर्छ र हमासको सट्टा प्यालेस्टाइनी क्षेत्र गाजामा अन्तर्राष्ट्रिय स्थिरीकरण बल आईएसएफ तैनाथ गरिनेछ र यसले अन्तरिम प्रशासनलाई सम्हाल्नेछ। यसमा प्यालेस्टाइनी इस्लामिक आन्दोलन हमासलाई हतियार विसाउन लगाउन सकिने प्रावधान पनि समावेश छ। शुक्रबार अमेरिकी अनलाइन पत्रिका एक्सियोसले ट्रम्प र नेतन्याहु बीचको बैठक सम्झौताको अर्को चरणलाई अगाडि बढाउनका लागि महत्वपूर्ण भएको बताएको थियो। व्हाइट हाउसका अधिकारीलाई उद्धृत गर्दै एक्सियोसले ट्रम्प प्रशासनले गाजा र आईएसएफलाई हेर्ने प्यालेस्टाइनी प्राविधिक विज्ञको सरकारको घोषणा गर्न चाहेको बताएका छन्। नेतन्याहुले कमजोर युद्धविरामलाई थप कमजोर पार्न र शान्ति प्रक्रियालाई रोक्न कदम चालेपछि ट्रम्पका वरिष्ठ अधिकारीहरू निराश भएको बताइएको छ। इटालीको प्रहरीले प्यालेस्टाइनी सशस्त्र समूह हमासका लागि करिब 70 लाख युरो चन्दा संकलन गरेको आरोपमा 9 जनालाई पक्राउ गरेको छ। विगत 2 वर्षदेखि गाजाका सर्वसाधारणका लागि मानवीय सहायताका नाममा संकलन गरिएको उक्त रकम जटिल संयन्त्र प्रयोग गरी हमासलाई पठाउने गरिएको प्रहरीको दावी छ। गिरफ्तारीसँगै अनुसन्धानका क्रममा प्रहरीले 80 लाख युरो बराबरको सम्पत्ति समेत जफत गरेको छ। पक्राउ परेका व्यक्तिहरूमाथि आतंकवादी गतिविधिका लागि वित्त पोषण गरेको अभियोग लगाइएको छ। सन् 2023 अक्टोबर 7 मा इजरायलमा हमासले गरेको आक्रमणपछि इटालीको प्रति आतंकवाद र वित्तीय प्रहरीले संयुक्त रूपमा यस विषयमा अनुसन्धान सुरु गरेका थिए। अनुसन्धानका क्रममा संकलित कुल रकमको 71% भन्दा बढी हिस्सा हमासको सैन्य शाखा, आत्मघाती हमलाकारीका परिवार र आतंकवादको आरोपमा थुनामा रहेका व्यक्तिहरूको सहयोगमा खर्च हुने गरेको खुलेको छ। इटालीका गृहमन्त्रीका अनुसार पक्राउ परेका मध्ये मुख्य व्यक्ति इटाली स्थित प्यालेस्टाइनी एसोसिएसनका अध्यक्ष मोहम्मद हानुन रहेका छन्। हानुनले यसअघि आफूमाथि लागेको हमासलाई आर्थिक सहयोग गरेको आरोपलाई झुट भन्दै अस्वीकार गर्दै आएका थिए। जेनोवालाई मुख्य केन्द्र बनाएर मिलान लगायतका सहरहरूबाट यो चन्दा संकलनको जालो फैलाइएको अनुसन्धानबाट खुलेको छ। गृहमन्त्रीले प्रहरी टोलीलाई धन्यवाद दिँदै हाल अनुसन्धानकै क्रममा रहेकाले कानूनी रूपमा दोषी प्रमाणित नहुन्जेल उनीहरूलाई आरोपीकै रूपमा हेरिने बताएका छन्। अब लिबियाका दिवंगत सेना प्रमुखको खबर। गत साता तुर्कीमा भएको विमान दुर्घटनामा निधन भएका लिबियाली सेना प्रमुख मोहम्मद अल हदाद र उनका साथीहरूको पार्थिव शरीर स्वदेश फिर्ता लगिएको छ, जहाँ उनीहरूलाई राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। लिबियाले गत हप्ताको सुरुमा तुर्कीमा भएको विमान दुर्घटनामा ज्यान गुमाएका आफ्ना दिवंगत सेना प्रमुख मोहम्मद अल हदाद र उनका सहयोगीहरूको पार्थिव शरीर बुझ्न शनिबार आधिकारिक समारोहको आयोजना गरेको थियो। शवहरूलाई त्रिपोली अन्तर्राष्ट्रिय विमानस्थलमा लगिएको थियो, जहाँ लिबियाको प्रेसिडेन्सियल काउन्सिलका प्रमुख मोहम्मद अल मेनफी र प्रधानमन्त्री अब्दुल हामिद दबेइबाह लगायतका वरिष्ठ अधिकारीहरूले प्राप्त गरेका थिए। अल मेनफीले अल हदादको सेवाको कदर गर्दै उनलाई मरणोपरान्त फिल्ड मार्शल पदमा पदोन्नति गरेका छन्। प्रधानमन्त्री दबेइवाहले दुर्घटनाको विस्तृत अनुसन्धान गर्ने प्रतिबद्धता व्यक्त गर्दै लिबियाली अधिकारीहरूले पूर्ण वास्तविकता पत्ता लगाउन तुर्कीसँग मिलेर काम गरिरहेको बताएका छन्। सन् 2011मा पूर्व नेता मुअम्मर गद्दाफीलाई पदच्युत गर्ने विद्रोहपछि लिबिया विभाजित अवस्थामा रहेको छ। देश हाल त्रिपोलीमा संयुक्त राष्ट्र संघद्वारा मान्यता प्राप्त राष्ट्रिय एकता सरकार GNU र खलिफा हफ्तरको कमान्डमा रहेको लिबियाली राष्ट्रिय सेना LNA द्वारा समर्थित पूर्वी प्रशासनका बीच विवादित छ। वर्ल्ड न्युजमा फेरि जापानको खबर। टोकियोमा जापानी प्रदर्शनकारीहरूले सत्ताधारी गठबन्धनको हतियार निर्यातमा रहेका लामो समयदेखिका प्रतिबन्धहरू खुकुलो पार्ने योजनाको विरोध गरेका छन्। उनीहरूले जापानमा निर्मित हतियारहरूले विश्वव्यापी द्वन्द्व निम्त्याउन सक्ने चिन्ता व्यक्त गरेका छन्। टोकियो स्थित लिबरल डेमोक्रेटिक पार्टीको मुख्यालय अगाडि जापानी प्रदर्शनकारीहरूले हतियार निर्यातमा रहेका प्रतिबन्धहरूलाई उल्लेख्य रूपमा खुकुलो पार्ने सत्ताधारी गठबन्धनको योजनाप्रति विरोध प्रदर्शन गरेका छन्। र्यालीमा प्रदर्शनकारीहरूले जापानमा निर्मित हतियारहरू नबेच, युद्ध चाहिँदैन र हतियार निर्यातको कडा विरोध गरौं भन्ने नारा लेखिएका प्लेकार्डहरू बोकेका थिए। प्रदर्शनकारीका प्रतिनिधिहरूले एक ज्ञापन पत्र बुझाउँदै 5 श्रेणीको प्रतिबन्ध खारेज गर्ने उद्देश्यले भइरहेका सबै कार्यहरू तुरुन्त रोक्न माग गरे। हालको व्यवस्था अन्तर्गत निर्यात गर्न मिल्ने रक्षा उपकरणहरू उद्धार, यातायात पत्ता लगाउने, निगरानी र बारुदी सुरुङ हटाउने जस्ता 5 गैर घातक श्रेणीहरूमा मात्र सीमित छन्। डिसेम्बर 15मा सत्ताधारी गठबन्धनले रक्षा उपकरण र प्रविधि हस्तान्तरणका 3 सिद्धान्तहरूको कार्यान्वयन दिशानिर्देशहरू परिमार्जन गर्न र हतियार निर्यातको 5 श्रेणीको सीमा हटाउन सहमति जनाएको थियो। यस सम्बन्धी प्रस्ताव अर्को वर्षको फेब्रुअरीमा मन्त्री परिषदमा पेश गरिने पुष्टि भएको छ, जसले जापानभित्र गहिरो चिन्ता र आलोचना पैदा गरेको छ। अन्त्यमा चीनको खबर। चीनले शनिबार देशको दक्षिणी पश्चिमी सिचुवान प्रान्तको सिचाङ स्याटेलाइट लन्च सेन्टरबाट अन्तरिक्षमा नयाँ उपग्रह पठाएको छ। फेनयुन 403 नामक उपग्रहलाई बेजिङ समयअनुसार 12:07 बजे लङ मार्च 3B rocket मार्फत प्रक्षेपण गरिएको थियो। यो आफ्नो निर्धारित कक्षमा सफलतापूर्वक प्रवेश गरेको छ। यो लङ मार्च रकेट श्रृङ्खलाको 621औं उडान मिसन थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।